अच्छा, अेम शान्ति, अेम शान्ति, अेम शान्ति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते हैं। दिलाराम दिल पसंद, दिल के सच्चे और अच्छे सुंदर साथी है बाबा। हामी सबैको सुन्दर साथी बाबाले हिजो के बताउनु भयो, हिजो अव्यक्त महावाक्य रहेको थियो र ईश्वरीय स्नेह प्यार नै जीवन परिवर्तनको फाउन्डेसन बाबाले बताउनु भएको थियो है। र स्नेहको सागर बाबाले हामी सबै बच्चाहरूसँग मिल्न आउनुभएको थियो, बाबाले बताउनु भएको थियो। र स्नेहको सूत्रमा सबै बाँधिँदै गएका छन् भनेर बाबाले बताउनु भएको थियो। यो ईश्वरीय स्नेह प्यारले नै हामी एकअर्का बिचमा पनि बाँधिएका छौँ, बाबासँग बाँधिएका त पहिला छौँ नै होइन। यो यथार्थ कुरा बाबाले बताउनु भएको थियो। यसै गरी नै स्नेह प्यारवाला संसार स्थापना हुन्छ भन्ने कुरा पनि यसैभित्र नै आउँदछ है। र हामी स्नेहको सागरबाट सम्पन्न स्नेह नदीहरू पनि बाबाले बताउनु भएको थियो होइन। बच्चाहरूलाई हजुरहरू सबैजना स्नेहको सागरबाट निस्केको नदीहरू नदीले के गर्दछ भने बिस्तारै बिस्तारै यसै गरी बाबाको स्नेह बाँड्दै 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 होइन स्नेहवाला संसार बनाउँदछ। यसमा पनि गहिरो राज बाबाले सम्झाउनुहुन्छ है। र पवित्र प्यार जो छ यहाँ ईश्वरीय प्यार छ, यसले के गर्छ खिचावट गर्दै जान्छ बाबाले बताउनु भएको थियो। र यसै गर्दै आज सहयोगी छ भने बिस्तारै बिस्तारै सहजयोगी पनि बन्दै जान्छ। र यसरी नै र ईश्वरीय प्यारले जस्तोलाई पनि पगाल्छ कि बाबाले यो पनि बताउनु भएको थियो होइन। अब ईश्वरले ढुङ्गोलाई पनि पगाल्दैछन् रे भनेर जो भनिन्थ्यो नि होइन, पहिला पहिला यो लोकल भनाइमा भगवान्ले ढुङ्गोलाई पगाल्न सक्दछ। अहिले ढुङ्गा जस्तो भएको मन एकदमै हार्ड है, कसैलाई नटेर्ने त्यस्तो खालकोलाई बाबाले के गर्नुभएको छ, प्यारले एकदमै पगालेर मेला बाबा मिठा बाबा प्याला बाबा भनेर यहाँसम्म त भयो नि, अरू बिस्तारै हुने कुरा आयो। र यो चुम्बक जस्तै छ ईश्वरीय प्यार भनेको। चुम्बकले जसरी के गर्दछ, अब फलामलाई अगाडिपट्टि लग्यो भने स्वाट्टै तानिदिइहाल्छ क्या, त्यस्तै बाबा भगवान् भनेको यस्तो हुनुहुँदो रहेछ। हजुर हामी सबैलाई थाहा भयो, अनुभव भएको छ कि उहाँको खिचावटले प्यारले होइन हामीलाई खिचेको खिचै गरेको छ नि त आत्मालाई। आज एक दिन नआउँ भनौँ न मायाले तान्ला उतातिर, तर भोलि के गर्छ भने नि राम्रै थियो हो। यस्तै गर्दै यस्तै गर्दै बाबाले बिस्तारै बिस्तारै होइन बाबाको खिचावट हुँदै हुँदै टाँसिने कुरा आउँछ भइरहेको छ होइन त। हाम्रो फेसबुक लाइभमा पनि बाबाको बच्चाहरू आइपुग्छ, सबैलाई धेरै धेरै स्वागत छ हजुर है त। बाबासँग एकदमै गहिरो स्नेह प्यार भइरहेको छ, बाबाले खिचिरहनु भएको छ, बाबा चुम्बक हुनुहुन्छ। त्यस कारणले कुनै कुनै मुरलीमा बाबा चुम्बक हुनुहुन्छ, कट छैन भने खिचावट हुन्छ जस्तै भन्नुहुन्छ नि। अब फलाममा अलि खिया कम छ भने चुम्बकले स्वाट्टै तान्छ, अलि खिया बढी रहेछ भने स्लो ढिलो हुन्छ। त्यस्तै त्यस्तै भने हुन सक्दछ होइन। तर याद गरेर खिया हटेको छ भने के छ भने स्वाट्टै बाबासँग एकदम तानिएको तानिए हुन्छ कि। त्यस्तो भनेको हजुरहरू सबैजना त्यस्तै भइसकिन्छ। अब नयाँलाई के हुन्छ भने नि बाबाले तान्नको लागि फेरि त्यो ज्ञानको अस्त्र हान्नुहुन्छ क्या बाबाले होइन। ज्ञानको अस्त्र भनेको पहिला पहिला शास्त्रमा के बताइएको छ हजुरहरू सबैलाई थाहा छैन। ब्रह्मास्त्र भनेको सबैभन्दा शक्तिशाली रामायणमा देखाएको छ नि। त्यो ब्रह्मास्त्र भनेको लास्टमा रावणलाई जित्न नसकेपछि रामले ब्रह्मास्त्र हानेको भनेर देखाएको छ नि होइन। ब्रह्मास्त्र भनेको अब यही शिव बाबाको ज्ञान जो छ होइन, ज्ञान रूपी अस्त्र ब्रह्माको मुखबाट जान्छ नि, यस अस्त्रले के गर्छ हामीभित्रको रावण ढल्छ। त्यहाँ साँच्चीकै फिजिक्समा रावण लडेको देखाएको छ होइन, मऱ्यो भनेर। त्यसरी कहिले मारिएको थिएन बाबाले बताउनुहुन्छ होइन। भगवान्ले त्यसरी कसैलाई मार्नै हुँदै हुँदैन नि त्यसरी।
त ब्रह्मास्त्र शक्तिशाली भनेर जो बताइन्छ शास्त्रमा, र ब्रह्मास्त्र भनेको यही हो कि शक्तिशाली ज्ञान बाण बाबाले जो हान्नुहुन्छ होइन, ब्रह्मा बाबाले हान्नुहुन्छ शिव बाबाबाट लिएर। त्यो अस्त्रले के गर्छ, हामीभित्रको रावणलाई पुरै लडाइदिन्छ। त्यस कारणले के छ, रावण लडेको देखाएको छ, सीतालाई त्यसपछि ल्याउन सजिलो हुन्छ। बाबाले यो शास्त्रको कहानी पनि बताउनुहुन्छ नि, त्यही कारणले है। हाम्रो फेसबुक लाइभमा पनि बाबाका प्यारा बच्चाहरू आइबसेको छ, धेरै धेरै स्वागत छ हजुरहरूलाई। र सबैभन्दा पहिला हाम्रो यहाँ सङ्गम श्रेष्ठ भ्राताजी देखा परिबक्स्या छ फ्रम यता तनहुँदेखि बाबालाई प्यारले लेखिसिन्छ अेम शान्ति भनेर। अेम शान्ति, धेरै धेरै स्वागत छ है त। हाम्रो यहाँ अस्मिता बच्चु पनि देखा परिबक्स्या छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ अेम शान्ति। अनि शुभ बिहानी बाबा भनेर लेखिबक्स्या छ। शुभ सुरु भएको छ बाबाको साथमा मिठो मिठो कुराकानी सुरु हुन्छ होइन। मिठो कुरा कोसँग हुन्छ? प्रेमी प्रेमिका बिचमा हुन्छ मिठो कुरा। र बाबा हाम्रो त्यस्तो सुन्दर प्रेमी हुनुहुन्छ होइन, जो साह्रै मिठो कुरा गरेर लट्ठ्याउनुहुन्छ सबैले। कति राम्रो कुरा गर्न जानेको रहेछ भनेर भनिन्छ नि, बाबालाई नै भनिन्छ क्या, अरू कसैलाई भनिँदैन। किनभने बाबाले कति कुरा मिठो गर्न जान्नुहुन्छ, हामी सबै लट्ठ पर्दछौँ नि सबै, जस्तै बेहोसै भइहाल्ने कि, केही थाहै हुँदैन, संसार बिर्साउनुहुन्छ बाबाले, यस्तो भइरहेको छ है। र हाम्रो यहाँ धनबहादुर दाजु पनि आइबक्स्या छ यता फ्रम लमजुङ सुन्दर बजारदेखि बाबालाई प्यार लेखिसिन्छ अेम शान्ति बाबा भनेर। अनि गुड मर्निङ बाबा भनेर दाजुले गुड मर्निङ, धेरै धेरै स्वागत छ दाजु है। र हामीलाई विशेष प्यार पालनको लागि निरन्तर धेरै thanks भन्न चाहन्छु। र हाम्रो जानकी बानी राव सिस्टर होइसिन्छ फ्रम यता हेटौँडा मकवानपुरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ अेम शान्ति गुड मर्निङ मेरा बाबा अनि मिठा बाबा अनि प्यारा बाबा, मेरो दिलको सच्चा साथी दिलाराम बाबा अनि अेम शान्ति अल ब्राह्मण परिवार भनेर भनिबक्स्या छ। अेम शान्ति, धेरै धेरै स्वागत छ हजुर है त। र अनि हाम्रो ईश्वरी थापा बच्चु होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ अेम शान्ति मेरा दिलका साथी दिलाराम प्यारा मिठा बाबा भनेर। अनि गुड मर्निङ नमस्ते भनेर लेखिबक्स्या छ। नमस्ते, धेरै धेरै स्वागत छ है त। बाबासँग मिठो कुराकानी भएको छ र सुरु भइसकेको छ अब, र सुन्दर हुँदै जाँदैछ। हाम्रो इन्द्रकला आचार्य बहिनी भइसकेपछि बाबाको प्यारी पछि होइन, ब्रह्मास्त्र सबैलाई लागिरहेछ नि होइन, ब्रह्मास्त्रले हामीभित्र रावण लड्दैछन्। इन्द्रकला आचार्य बहिनी लेखिबक्सिन्छ बाबालाई प्यारले अेम शान्ति मेरो दिलको ढुकढुकी दिलाराम बाबा भनेर। अनि गुड मर्निङ म शान्त स्वरूप आत्मा हुँ भनेर लेखिबक्स्या छ। ल धेरै धेरै बधाई छ, बाबासँग प्यारको कुराकानी भएको छ, ढुकढुकी बढ्दै गएको देखियो। ल धेरै धेरै बधाई छ, धेरै स्वागत छ हाम्रो इन्द्रकला बहिनीलाई है त। र हाम्रो यहाँ शारदा भट्ट सिस्टर होइसिन्छ यता चितवन भरतपुरदेखि बाबालाई प्यारले लेखिसिन्छ अेम शान्ति शिव बाबा नि गुड मर्निङ भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुर है त। हाम्रो दिपा घिमिरे बहिनी होइसिन्छ यता भक्तपुरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ नयाँ ठिमीदेखि है त। बाबा अेम शान्ति अनि मेरो स्विट बाबा अनि अेम शान्ति thanks बाबा भनेर लेखिसकेको छ। अेम शान्ति, धेरै स्वागत छ हजुर पनि स्विट बच्चो होइसिन्छ, धेरै धेरै welcome छ है त। हाम्रो यहाँ रोशन गुरुङ व्रताजी होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ अेम शान्ति लभली बाबाजी अनि गुड मर्निङ प्यारा बाबा भनेर लेखिसकेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त हजुर। र हाम्रो शोभा श्रेष्ठ सिस्टर होइसिन्छ यता फ्रम सानो भड्याङ स्वयम्भू काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मेरो प्यारो दिलको दिलाराम बाबा अेम शान्ति गुड मर्निङ भनेर है बाबाले माया गरिलिनु भएको छ। अनि नमस्ते बाबा, म विघ्न विनाशक आत्मा हुँ बाबा हजुर भनेर भनिबक्स्या छ। ल धेरै धेरै बधाई छ र विघ्न समाप्त हुँदै गएको छ। यता पनि हामी बलियो हुँदैछौँ है। हजुरहरूको सबको सङ्कल्प एकदम सुन्दर छ बाबासँग, त्यस कारणले। र हाम्रो कुसुम बहिनी पनि आइबसेको छ बाबाको प्यारी बच्ची मायालु बच्ची होइसिन्छ होइन। उहाँको नयन नै प्यारले भरिएको छ होइन। हाम्रो कुसुम बहिनीलाई हेरिबसेको छ नि सबै। र फ्रम दार्जिलिङदेखि होइसिन्छ बाबालाई प्यारले लेखिसिन्छ अेम शान्ति मेरा बाबा अनि गुड मर्निङ एन्ड नमस्ते भनेर लेखिबक्सिया छ हाम्रो कुसुम बहिनीले। नमस्ते, धेरै धेरै स्वागत छ है। बाबासँग विशेष प्यार हजुरको राम्रो सुन्दर छ, आँखा नै हजुरको नयन जो छ नि बाबाको प्यार फाल्ने खालको, त्यसबाट मान्छे तानिन्छन् है। अच्छा, हाम्रो यहाँ रामप्रसाद ढुङ्गाना दाजु होइसिन्छ फ्रम पाल्पा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ, ओम शान्ति प्यारा मिठा मिठा बाबा अनि good morning all divine souls भनेर भनिबस्या छ दाजुले। ल धेरै धेरै धन्यवाद छ दाजु, सेम टु you हजुरलाई पनि सबैको तर्फबाट। र हाम्रो खुसी बस्ने बच्चो होइसिन्छ बाबाको लाडली बच्ची प्याली बच्ची यहाँ फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ, बाबा ओम शान्ति अनि गुड मर्निङ बाबा भनेर लेखिसकेको छ। गुड मर्निङ त धेरै धेरै स्वागत छ है त। बाबाले माया गरेर बोलाउनुहुन्छ, कै त मन पर्छ मलाई त है त। हाम्रो यहाँ सङ्गम श्रेष्ठ भ्राताजी लेखिबक्सिन्छ, मिठो मिठो बाबा मलाई सधैँभरि प्यार गरिरहनुहुन्छ, मेरो सुन्दर प्रियसी अनि ज्ञानको सागर अनि प्रेमको सागर मिठो मिठो अनि अमृतवाणीले मेरो जीवन सुन्दर बनिरहेको छ बाबा हजुरलाई धेरै धेरै धन्यवाद छ भनेर भनिबक्सिया छ। बाबा गुड मर्निङ भनेर भनिबक्सिया छ। ल धेरै धेरै धन्यवाद छ है। बाबासँग मिठो मिठो कुराकानी सुरु भइरहेको छ, अर्थात् चलिरहेको छ, कन्टिन्युटी भइरहेको छ र मजा आइरहेको छ है त। र हाम्रो यहाँ सबै कविता मल्ल शाह महेश साहेब होइसिन्छ फ्रम यता हङकङदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ, ओम शान्ति मेरा बाबा अनि गुड मर्निङ भनेर लेखिसकेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ महेश साहेब है त। र हाम्रो यहाँ रिया बच्चु पनि आइबक्सिया छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ, डबल डान्सर बच्चु होइसिन्छ है। सबैले डान्स हेरिबक्सिया छ कि छैन, हेरिबक्सिया होला र धेरैले हेरिबक्सिया छ जस्तो लाग्छ है। र सुन्दर रहेको छ। के रहेछ, मैले गीत याद गरेको थिइनँ, के अरे मैले चुरी घन्काई कृष्ण के भन्ने यस्तै छ हौ। ए मेहेन्दी सजाई, मेहेन्दी सजाई। ल धेरै धेरै मेहेन्दी, यो ज्ञानरूपी मेहेन्दी बाबाको अहिले ज्ञानरूपी मेहेन्दी आत्मामा लागिरहेको छ। गीतहरू त्यसैको आधारमा भन्नु न बाबाले जति पनि बताउनुहुन्छ होइन, गीत बनाएको छ बाबासँग के छ, हामी ज्ञानरूपी मेहेन्दी लगाइरहेका छौँ आत्मामा। र यसरी सजिएर स्वर्गमा रियलमा कृष्णको सजनी बन्ने कुरा आयो। ल धेरै धेरै राम्रो छ हाम्रो रिया बच्चु। ल है त, धेरै स्वागत छ बाबालाई लेखिसिन्छ ओम शान्ति बाबा भनेर, ओम शान्ति। ल धेरै स्वागत छ। र हाम्रो ललित कुमार थापा दाजु होइसिन्छ फ्रम पोखरा नेपालदेखि, दाजुले बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति स्विट बाबाजी भनेर अनि गुड मर्निङ भनेर। गुड मर्निङ दाजु, धेरै धेरै स्वागत छ है त। हाम्रो बिके आदर्श गुरुङ भ्राताजी होइसिन्छ बाबाको सेवादारी विशेष पाण्डव सेना होइसिन्छ, बाबालाई प्यारले लेखिबक्सिन्छ पोखरादेखि नै ओम शान्ति बाबा भनेर अनि गुड मर्निङ भनेर है त। ल धेरै धेरै स्वागत छ। हाम्रो मायालु बच्चु पनि आइबक्स्या छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ माया प्रीतिको कुराकानीमा ओम शान्ति अनि बाबा गुड मर्निङ बाबा भनेर लेखिसकेको छ है त। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो सौरभ सोराली सिस्टर होइसिन्छ यता नेपालदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं तीन बारी ओम शान्ति जरूर कहती हूँ क्योंकि अब विश्व में शांति लानी है, इसीलिए यह लिखती हूँ। और हे मेरा बाबा मीठा मीठा बाबा अनि प्यारा दिल का साजन बाबा अनि नमस्कार ओम शान्ति हजुर भनेर लेखिबक्स्या छ। अनि म मास्टर सर्वशक्तिमान आत्मा हुँ भनेर भनिबक्स्या छ। ल धेरै धेरै बधाई छ है त, दिलका साजन बाबा हुनुभएकोमा धेरै धेरै बधाई छ। दिलमा बाबा सजिनु भएको छ, त्यस कारणले साजन हुनुभयो उहाँ होइन। मान्छे सजिन छोडे अब उनीहरू हटे आफै। बाबाले भन्नुहुन्छ मलाई दिलमा राख्यो भने उनीहरू आफै साइड लाग्दै जान्छन् होइन। मान्छेलाई राख्यो भने के हुन्छ, दिल मात्रै दुखाउने हो, हैरान बनाउने हो। बाबालाई राखेपछि के हुन्छ, दिल सधैँ शान्त, आहा कस्तो मजा लागिरहन्छ। बाबाले त्यस्तो गराउनुहुन्छ। त्यस कारणले बाबालाई भनिन्छ दिलको बासिन्दा, दिलभित्रको बासिन्दा। बाबालाई बस्तीतिर घर बनाएर बसिरहनु पर्दैन, दिलको बस्तीमा बसिरहनु भएको छ सबैको है। त्यही कारणले हाम्रो निश्चय गुरुङ बच्चु पनि आइबक्स्या छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यार लेखिबक्सिन्छ ओम शान्ति प्यारा बाबा अनि गुड मर्निङ भनेर लेखिसकेको छ हाम्रो निश्चय बुद्धि विजयन्ती बच्चुले। ल धेरै धेरै स्वागत छ है, बाबासँग गुड मर्निङ सुरु भएको छ। र हाम्रो दुर्गा लुइटेल सिस्टर होइसिन्छ यता फ्रम झापादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मेरो स्विट स्विट बाबा अनि इयरली गुड मर्निङ अनि सुक्रिया मेरा बाबा अनि सुक्रिया भनेर लेखिबक्सा छ। ल धेरै धेरै बधाई छ है। स्विट स्विट भनेपछि मजाको मिठाईको भन्दा राम्रो मिठो मिठो टेस्ट आएको छ बाबाको है त। हाई भयो अब। अच्छा, हाम्रो यहाँ विष्णु आचार्य सर पनि आइबक्सा छ फ्रम यता दुलेगौडा तनहुँदेखि बाबालाई प्यारले लेखिसिन्छ अोम शान्ति मेरो प्यारो बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सा छ। गुड मर्निङ हजुर, धेरै धेरै स्वागत छ है त। र हाम्रो फरिस्तान्जल बच्चो आइबक्सेको छ यता फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मेरा बाबा अनि मिठा मिठा बाबा अनि प्यारा बाबा अोम शान्ति हजुर गुड मर्निङ भनेर लेखिबक्सा छ। ल गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। र हाम्रो यहाँ बिके मणिराज भाइ साहब आइबक्सिन्छ फ्रम मलेसियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ अोम शान्ति good morning my sweet and lovely बाबा अनि नमस्ते नेपाल भनेर लेखिबक्सा छ भ्राताजीले। नमस्ते, धेरै धेरै स्वागत छ है। र हाम्रो राज बस्नेत सर आइबक्सिन्छ यता फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ बाबा अोम शान्ति अोम शान्ति अोम शान्ति। मुझे अभी विश्व में शांति लानी है, इसीलिए मैं तीन बार अोम शान्ति कहता हूँ सदैव, क्योंकि तीनों कालों को अभी शांति में लाना है, क्योंकि विश्व में जास्ती अशांति हो गया, इसीलिए। अनि मेरा प्यारा मिठा लभली बाबा गुड मर्निङ बाबा अोम शान्ति गुड मर्निङ हजुर भनेर लेखिएको छ। ल धेरै धेरै स्वागत छ, गुड मर्निङ, मर्निङ गुड सुरु भएको छ। हाम्रो कल्पना श्रेष्ठ बहिनी होइसिन्छ यता फ्रम तनहुँदेखि बाबालाई प्यारले लेखिसिन्छ मलाई सधैँभरि प्यारले मिठी बच्ची भन्दै ज्ञान मुरली सुनाएर म आत्मालाई सतप्रधान बनाइरहनु भएको छ बाबाले। बाबा म धेरै धेरै भाग्यमानी रहेछु बाबा अोम शान्ति बाबा अनि शुभ बिहानी भनेर भनिरहेको छ। ल धेरै धेरै सुन्दर अनुभव रहेको छ है। बाबाले अनुभवको अथोरिटी भन्नुहुन्छ है। बाबाले मिठी बच्चे भनेर प्यार गरी गरिकन होइन सानो बच्चालाई काखमा लिँदै के गरिन्छ होइन हो गर्ने होइन, उसलाई प्यार गरी गरिकन खेलाइ पेलाइ गरेर खुवाइन्छ नि सानो सानो बच्चालाई। बाबाले त्यस्तै गरिरहनु भएको छ र यो रियल फिलिङ रहेको छ। हामीलाई पनि यो फिलिङ भयो। धेरै धेरै thanks हजुरलाई है त, सबैजना फिलिङ गरिबसेको छ। अच्छा, हाम्रो यहाँ प्रिन्सेस बच्चो पनि आइबसेको छ फ्रम युएसएदेखि बाबालाई प्यारले लेखिसिन्छ good morning sweet and lovely बाबा अनि अोम शान्ति भनेर लेखिएको छ हाम्रो प्रिन्सेस बच्चुले। ल अोम शान्ति गुड मर्निङ स्विट बच्चुलाई अनि लभली बच्चुजी ल है त, बाबाको लभली बच्चुजी होइसिन्छ। बाबाले हजुरलाई मेरी लभली बच्ची भनेर भन्नुहुन्छ है। ल लभली मर्निङ र welcome छ। र हाम्रो यहाँ मेसेज रहेछ एउटा, हाम्रो अनामिका दाहाल दिदीज्यू विगत एक महिनादेखि अस्पतालमा उपचार गरेर हिजो घर फर्किनु भएको छ। उहाँलाई हामी सबैले योगदान दिएर रुहानी सेवा गर्नको लागि अनुरोध गर्दछु भनेर भनेको छ। हाम्रो मणिराज भाइ साहबले ल्याइरहेको छ होला मेसेज। ए उहाँ किन आउनु भएन मलाई थाहा भएन, धेरै बच्चाहरू भएपछि यो सोध्छु भन्दा भन्दै होइन कहिलेकाहीँ मनमा आउँथ्यो, त्यस्तै रहेको रहेछ सेवा। ल धेरै धेरै धन्यवाद छ। हिजो एउटा मेसेज त आएको जस्तो लागेको थियो, मैले हेर्छु भन्दा भन्दै टाइमै पुगेन छ। ल हुन्छ, हामी योगदान दिनेछौँ। अच्छा, हाम्रो यहाँ विधिका बच्चो पनि आइबक्सा छ फ्रम तनहुँदेखि बाबालाई प्यारले लेखिसिन्छ बाबा अोम शान्ति अनि गुड मर्निङ भनेर। गुड मर्निङ, ल धेरै धेरै स्वागत छ हाम्रो विधिका बच्चुलाई है त। र हाम्रो यहाँ हेरेरम श्रेष्ठ बहिनी होइसिन्छ यता फ्रम तनहुँदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ अोम शान्ति बाबा अोम शान्ति दाजु अनि गुड मर्निङ भनेर अनि स्टे ह्याप्पी अनि स्टे सेफ भनेर भनिरहेको छ। ल हुन्छ, ल धेरै धेरै धन्यवाद छ। हामी यही कोसिस गर्नेछौँ, हजुरबाट ब्लेसिङ आएको छ बाबाको, यो हामी जरुर लिनेछौँ है त, सबैजनाले क्याच गरिबक्सनेछ। धेरै धेरै thanks है त। अच्छा, हाम्रो यहाँ लक्ष्मी ठकुरी माई साहेब होइसिन्छ फ्रम भक्तपुरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ अोम शान्ति मेरो बाबा अनि गुड मर्निङ, म मास्टर पिसफुल आत्मा हुँ भनेर भनिबक्सिया छ अनि शुभ अमृत घडी भनेर भनिबक्सिया छ। ल धेरै धेरै धन्यवाद छ। पिस पावर यता पनि आएको छ हजुरको है, बाबासँगको पिस पावरले हामीलाई पनि शान्ति हुँदै गएको छ। धेरै धेरै धन्यवाद छ हजुरलाई है त, हाम्रो महेश साहेबलाई। र लिली माया सिन्जाली बच्चो आइबक्सिया छ बाबाको यता लीला ईश्वरी लीला भइसिन्छ सालझन्डी बुटोलदेखि बाबालाई प्यारले लेखिसिन्छ अोम शान्ति मेरा मिठा बाबा अनि I love you बाबा भनेर भनिएको छ। ल धेरै धेरै बधाई छ, खुलेआम प्यार यहीँ चलेको छ अहिले। र thanks बाबा अनि गुड मर्निङ बाबा भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै धन्यवाद छ हजुरलाई है त। सबैलाई I love you बाबा भनेर भनिबक्नुहुनेछ। मनमा नै भने पनि हुन्छ, आवाजले भने पनि हुन्छ है। अच्छा, हाम्रो यहाँ अमृता पाण्डे बहिनी आइबक्सेको छ फ्रम यता थानकोट काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। अोम शान्ति बाबा अनि मिठा मिठा प्यारा शिव बाबा अनि गुड मर्निङ बाबा दादा भनेर भनिबक्सेको छ। अनि सुक्रिया बाबा भनेर भनिबक्सेको छ हाम्रो अमृता पाण्डे बहिनीले, जो बाबाको ज्ञान अमृत पिउने र पिलाउने सेवा गरिबक्सिन्छ है। ल धेरै धेरै धन्यवाद छ। अब सुरु भएको छ, हजुरको नाम बाला हुँदैछ। र हाम्रो यहाँ टङ्कमाया ग्यावाली सिस्टर आइबक्सेको छ फ्रम नेपालदेखि नै बाबालाई प्यारले लेखिसिन्छ। अोम शान्ति मेरा बाबा अनि मिठा बाबा दिलका साथी बाबा अनि सुक्रिया बाबा अनि गुड मर्निङ बाबा भनेर लेखिसकेको छ हाम्रो टङ्कमाया ग्यावाली सिस्टरले। र धेरै धेरै धन्यवाद छ है हजुरको। बाबासँग प्यारको कुराकानी भएको छ सुरु अब, र त्यो भाइब्रेसन्स यता पनि आएको छ। धेरै thanks हजुरलाई। र हाम्रो यहाँ तेज गुरुङ दाजु आइबक्सेको छ फ्रम पोखरा नेपालदेखि, बाबालाई प्यारले लेखिसिन्छ। अोम शान्ति मिठा प्यारा बाबा अनि बिहान अमृत बेला यादको यात्रा गर्दै बाबाजीको कदममा कदम मिलाएर चलिरहेको छु भनेर भनेको छ। धेरै बधाई छ है त दाजु। र बाबाजीको कदममा कदम मिलाएर चलिरहेको छु र बाबाजीले साथ दिइरहनु भएको छ। धन्यवाद बाबा भनेर भनिबक्सेको छ। गुड मर्निङ बाबा भनेर भनिबक्सेको छ। ल धेरै धेरै thanks दाजु है त। बाबाजी अब बच्चाजीलाई बाबाले कहाँ छोड्नुहुन्छ होइन। हाम्रो छोराछोरी भनौँ न, हरेकले छोराछोरी छोड्न सकिन्छ, बरु मर्न सकिन्छ, छोराछोरी छोड्न सकिँदैन। त्यस्तो हुन्छ सबैलाई। त्यस्तै बाबाजीलाई त्यस्तो हुन्छ। किनभने बाबा त यहाँ म लिएरै जाने भनेर आउनुभएको छ, छोड्ने त कुरै छैन होइन। भनिकै एकजना भाइ चाहिँ कता कता भड्केर क्रिस्चियन बन्नुभयो, फेरि बाबाको बन्न आउनुभयो भन्नुहुन्थ्यो। बाबाले कहिल्यै छोड्नु हुँदो रहेछ, हामी बिर्सेर यता र यता गर्छु। मलाई के हो उनीहरूले यस्तो यस्तो भने सिद्धि हुन्छ भने अनि गएँ, म त कच्ची मान्छे त्यस्तो भन्नुभएको थियो। पछि अनि फेरि बाबाले निरन्तर हामीलाई एकदम पक्रिनु हुँदो रहेछ, कहिले पनि कति पनि छोड्नुहुन्न बाबाले। यो हाम्रो आफ्नो मन, त्यही कारणले बाबाले के भन्छ याद गरिराख भन्नुहुन्छ नि। याद मन अब त्यतैतिर लगिरहेपछि बाबाको प्यार सबै फिल हुँदै जान्छ, त्यतै खिचिन्छौँ हामी होइन। अब हामी अन्ततिर क्रिस्चियन होइन, फेरि कता लागेपछि के हुन्छ डिस्कनेक्ट भइहाल्यो। तर बाबा छोड्नुहुन्न, म छोड्दै छोड्दिनँ भन्नुभएको छ त बाबाले। म एकजनालाई पनि छोड्दिनँ, मेरो काम नै हो सबलाई प्यारले यहाँबाट लिएर जाने हो होइन। प्यारले लाने, मान्दैन भने जबरजस्ती पनि हुन्छ, प्रकृतिले गर्दैछ नि सबै कुरा। हाम्रो कल्पना बहिनी दमौलीदेखि होइसिन्छ तनहुँ है त। ल धेरै thanks. हाम्रो यहाँ चिन्ता राज नेउपाने दाजु आइबक्स्या छ फ्रम यता बुटो कपिल वस्तुदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। अोम शान्ति मेरा मिठा मिठा प्यारा बाबा अनि सुक्रिय बाबा, सदा सन्तुष्ट मणि भवको वरदानले भरपुर गराउनेवाला मेरा लभली बाबा अनि बिहानीको नमस्ते भनेर भनिएको छ दाजुले। साथमा इन्दिरा नेउपाने दिदीज्यू नै होइसिन्छ भनेर भनिएको छ। ल धेरै धेरै धन्यवाद छ दाजु र दिदीज्यूलाई, र विशेष हामीलाई प्यार पालनको लागि धेरै thanks भन्न चाहन्छु। र हाम्रो यहाँ लक्ष्मी गिरी पनि आइबक्स्या छ, धेरै धेरै स्वागत छ हजुरलाई, बाबालाई प्यारले लेखिसिन्छ। अोम शान्ति अनि गुड मर्निङ प्यारा मिठा बाप दादा र मेरा दिलका साथी बाबा भनेर भनिबक्स्या छ, मेरा बाबा भनिबक्स्या छ है त। ल धेरै धेरै धन्यवाद छ, धेरै स्वागत छ है त। हाम्रो लक्ष्मी गिरी काठमाडौँदेखि हो, जहाँबाट भए पनि धेरै ठिक छ। हाम्रो पवित्र पौडेल तिवारी बहिनी पनि आइबक्स्या छ यता बुटोलदेखि बाबालाई प्यारले लेखिसिन्छ। अोम शान्ति मेरा बाबा अनि गुड मर्निङ भनेर लेखिबक्स्या छ। गुड मर्निङ, धेरै स्वागत छ है त हाम्रो पवित्र पौडेल बहिनीलाई। हाम्रो मेनुका आचार्य सिस्टर आइबक्स्या छ यता विराटनगरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। मेरो प्यारो लभली बाबा अनि गुड मर्निङ अोम शान्ति हजुर भनेर भनिबक्स्या छ। अोम शान्ति, धेरै धेरै स्वागत छ हजुरलाई है त मेनुका आचार्य। र हाम्रो यहाँ होम खत्री भ्राताजी आइबक्सेको छ थानकोट काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। अोम शान्ति गुड मर्निङ बाबा, म शान्त स्वरूप हुँ भनेर भनिबक्स्या छ। आत्मा हुँ, म अरूले काँडाले हान्यो भने फुलले हान्ने आत्मा हुँ भनेर भनिबक्स्या छ। र धेरै धेरै धन्यवाद छ है। हामीलाई त्यस्तै फुल चाहिएको थियो, काँडाले हान्दा हान्दा मान्छेले हैरान बनाएका छन्। धेरै धन्यवाद छ हजुरलाई है त। अच्छा, हाम्रो यहाँ चिन्ताराज नेपाली दाजुले लेखिबक्स्या छ, बाबा यही कार्तिक 7 गतेदेखि केबल च्यानलहरूमा पिस अफ माइन्ड च्यानल सरकारले बन्द गरेको भन्ने बुझिएको छ, के होला भनेर भनिबक्स्या छ। ए हुन्छ, हामी बुझेर सल्लाह गरौँला, हामी मधुबनमा बुझौँला नभए ठिक छ। यो हाम्रो सरकारले कसरी बन्द गरेको, बन्द गर्न नपर्ने हो है, हुन्छ बुझौँला। हाम्रो योगेन्द्र प्रसाद शाह दाजु आइबक्स्या छ। ल यता कुन जिल्ला हो दाजुको मलाई त्यति याद छैन। हाम्रो साथी त धेरै भयो, हामी पुरानै साथी हौँ तर जिल्ला याद छैन, जहाँ यता तराईतिर कुन जिल्ला हो। योगेन्द्र प्रसाद दाजु, ल धेरै धेरै स्वागत छ हजुरलाई। र यस बाबा भनिबक्स्या छ, दाजुलाई थाहा होला यो पिस अफ माइन्ड च्यानल नेपालमा बन्द किन गरेको छ। बाबु के अरे दाजु टिचर पनि भइबसिन्छ, लौकिकमा पनि र बाबाको पनि डबल टिचर भइसिन्छ। त्यस कारणले योगेन्द्र प्रसाद शाह दाजु होइन, हजुरलाई थाहा छ भने बताइबक्छ होला है त, पिस अफ माइन्ड च्यानल नेपालमा किन बन्द भएको छ भनेर प्रश्न आएको छ है त। हाम्रो बिके सम्पङ राई भ्राताजी आइबक्स्या छ फ्रम ललितपुरदेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ बाबा भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। हाम्रो यहाँ जमुना नेउपाने दिदीज्यू आइबक्स्या छ फ्रम अस्ट्रेलियादेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा भनेर। ओम शान्ति, धेरै स्वागत छ दिदीज्यू है त। हाम्रो कलाकार बच्चुले आज बाबासँग लभ मात्रै कुराकानी भइराखेको छ, मनबाट मात्रै कुरा गर्ने, आवाज नगर्ने भन्ने कुरा आएको छ हो। ल राम्रो, यो पनि मनमा नै हुन्छ प्यार भनेको होइन, बाहिर देखाउने भन्ने कुरा मन लाग्यो भने देखाउने, प्यार भन्ने कुरा भित्रभित्रै अनुभव गर्ने कुरा हो। धेरै बधाई छ है त। हाम्रो यहाँ पवित्रा ढुङ्गाना बहिनी पनि आइबक्स्या छ यता सतुङ्गल काठमाडौँ नेपालदेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ बाबा, अनि म शान्त स्वरूप आत्मा हुँ भनिबक्स्या, सहनशील आत्मा, ए सहनशील आत्मा हुँ भनेर भनिबक्स्या छ। ल बधाई छ, धेरै राम्रो आयो है त सम्मान। अच्छा, अहिले नामहरू यति नै आएको छ। अब हामी सधैँ जस्तै हिन्दी भाषाको मुरली सुन्दछौँ, सदा जैसे हम हिन्दी भाषा की मुरली सुनते हैं प्रिन्सेस बच्चू। अच्छा, आज है 9 तारीख 11 महीने 2020। मीठे मीठे बाबा बताते प्यार से मीठे बच्चे, तुम्हारा यह टाइम बहुत बहुत वैल्यूएबल है, इसीलिए इसे व्यर्थ मत गमाओ, पात्र को देखकर ज्ञान दान करो, बाबा ने बताया। बाबाले सुरुमै सुन्दर कुरा बताइसक्नुभयो। हाम्रो समय यति बेला धेरै धेरै मोस्ट भ्यालुएबल चलेको छ। यो जस्तो महत्त्वपूर्ण समय कहिल्यै पनि आउँदैन। यति बेला यस्तो छ कि होइन, एक सेकेन्डको पदम गुण जम्मा हुन्छ बाबाले बताउनुहुन्छ। त्यस कारणले फाल्टु समय हामीले बिताउनु छैन। यसमा हामीलाई बाबाले अटेन्सन दिलाउनु भएको छ। प्रिन्सेस बच्चो सबैजना अटेन्सन भइसिन्छ। अच्छा, बाबा प्रश्न पूछते हैं दिल से प्यार से, गुणों की धारणा भी होती जाए और चलन भी सुधरती रहे, उसकी सहज विधि क्या है? हामीमा गुण पनि डेभलप होस् होइन, बाबाले जो बताउनुहुन्छ, र गुणको पनि धारणा हुँदै जाओस् र चलन पनि सुध्रियोस् हाम्रो होइन, क्यारेक्टर। त्यसको लागि विधि के छ भनेर बाबाले सोध्नुहुन्छ होइन। अच्छा, उत्तर में बाबा बताते प्यार से, जो बाबा ने समझाया है वह दूसरों को समझाओ, बाबा ने बताया। ज्ञान धन का दान करो तो गुणों की धारणा भी सहज होती जाएगी, चलन भी सुधरती रहेगी। और जिनकी बुद्धि में यह नॉलेज नहीं रहती है, ज्ञान धन का दान नहीं करते हैं, वह है मनुष्य और यह मुफ्त अपने को घाटा डालते हैं, बाबा ने बताया है। बाबाले सेवाकै कुरा बताउनुहुन्छ है त। यो हामीलाई धारणा हुनको लागि जो छ नि, धारणा हुनको लागि के गर्नुपर्दछ बाबाले बताउनु भयो। यो ज्ञान अरूलाई सम्झाउने बानी गरिरहने, अरूलाई कसै गरी पनि सम्झाइरहने है, त्यस्तो गर्ने। एकजना हाम्रो हिजो एकजना हाम्रो बहिनीसँग कुरा भएको थियो, उहाँ हामी नै निमित्त बनेर बाबाको बन्नुभएको थियो होइन, र अहिले उहाँले पढाउने सेवा नै पाउनुभएको छ बाबाको गीता पाठशालामा, र धेरै राम्रो ज्ञान सुनाउनु भयो। पहिला आयो कुरा धेरै हुन्थ्यो होइन, बाहिरी कुराहरू, अहिले त पुरै ज्ञानकै ज्ञानको मात्रै कुराहरू भन्नुभयो, अनि मलाई पनि धेरै खुसी लाग्यो, बाबा thanks भने। र यो के छ भने नि, बाबाको ज्ञान नै अरूलाई सम्झाइरहने कि, अरूलाई ज्ञान सुनाइरहेपछि आफूलाई ज्ञानको राजमाथि राज बाबाले बुझाउँदै जानुभएको छ, त्यो फिल हुन्छ। त्यसबाट ज्ञानको झुलामा सधैँ रहन्छौँ, मजा पनि आउँछ, आनन्द पनि आउँछ, र धारणामा सहज हुन्छ। यो यस्तो कुरा हो। त्यस कारणले बाबाले के भन्नुहुन्छ, यो अरूलाई दान गरिरहने कुरा नै यही ज्ञान दान रहेको छ र यसबाट नै हाम्रो चलन पनि सुध्रिन्छ बाबाले बताउनु भयो। र ज्ञानमा पनि रियलमा हामी मास्टर नलेजफुल अर्थात् मास्टर ज्ञानको सागर बन्दछौँ बिस्तारै, बाबाले यो बताउनुहुन्छ। र यो सेवा गर्दैन भने कन्जुस भन्नुहुन्छ अहिले होइन, कस्तो कन्जुस रहेछ मान्छे भनेर बाहिर पनि भन्ने चलन हुन्छ होइन। मान्छे यसमा अहिले के छ, बाबाको ज्ञान दान गर्दैन भने बाबाले भन्नुहुन्छ त्यो बच्चा साह्रै कन्जुस ठहरियो, अर्थात् एकदमै लोभी, के अरे के भन्छ त्यसलाई नेपालीमा त बुझिनँ मैले। गीत पनि छ बाबा, गीत सुनौँ है त। बचपन के दिन भुला नदेना, आज हँसे तो कल रुला नदेना है त। गीत सुनियो हाम्रो प्रिन्सेस बच्चु। अच्छा, ओम शान्ति। मीठे मीठे बच्चों ने गीत सुना, अर्थ तो अच्छी रीति समझा, हम आत्मा है और बेहद का बाप के बच्चे है, यह भुला न दो, बाबा ने बताया होइन। बाबाले बताउनुहुन्छ होइन, हामी आत्मा हौँ, बेहदको बाबाको बच्चा हौँ हामी। अहिले बाबाले यो नबिर्सने भन्नुहुन्छ हाले। अभी अभी बाप की याद में हर्षित होते हैं और अभी अभी फिर याद भूल जाने से गम में पड़ जाते हैं। अभी अभी जीते हो और अभी अभी मर पड़ते हो, तो अर्थात अभी अभी बेहद के बाप के बनते हो, अभी अभी फिर जिस्मानी परिवार तरफ चले जाते हो। तो बाप कहते आज हंसे कल रोना देना, यह हुआ गीत का अर्थ है। बाबाको बच्चाहरू यस्तो प्राय हुन्छ होइन। अहिले नै बाबा एकैछिन बाबा बाबा भनेर एकदम खुसी हुन्छ होइन। फेरि के छ, अलिअलि केही पेपर चल्छ के, पेपर त सेकेन्ड सेकेन्ड चलेको हुन्छ। अनि के छ अँध्यारो मुख लगाइहाल्ने होइन, बाबालाई छोडिदिइहाल्छ भन्नुहुन्छ हाले। बाबालाई एकछिनमै छोड्न बेरै गर्दैन। म निरन्तर साथी छु बाबाले बताउनुहुन्छ, त्यही पनि छोडिदिइहाल्छ भन्नुहुन्छ बाबाले। कस्तो रहेछ भन्नुहुन्छ बाबाले, कस्तो मान्छे रहेछ भनेर भनिन्छ नि बाहिरतिर होइन। कस्तो मान्छे भनेको आफै रहेछौँ हामी त्यस्तो, अरूलाई के भन्ने होइन। हाम्रो जय चौ लगाइ आइबक्स्या छ। डिसोमबाट देखेको छ बाबाको च्यानललाई क्लिन फिडमा राखेको छ। ए डिसोमबाट देखियो। ए म च्यानलको बारेमा एन्सर आएको छ हाम्रो जय चौ लगाइ भइसिन्छ। त्यसको एन्सर अहिले यहाँ यसमा हजुरहरूले हेर्न सकिबक्सनेछ हाम्रो चिन्ताराज दाजुले है। र हाम्रो रामप्रसाद ढुङ्गाना दाजु आइबक्स्या छ फ्रम यता पाल्पादेखि दाजुले पनि लेखिबक्सिन्छ भाइजी ओम शान्ति। डिसोममा पिस अफ माइन्ड च्यानल काटिएको छैन अरे, यो च्यानल काटिएको छैन भनेर यो ऊ आएको छ है त, राय आएको छ, सल्लाह हजुरहरूले सल्लाह गरिबक्छ होला। हामी ब्राह्मण परिवार हौँ होइन, एक आपसमा अब फेसबुकमा होइन अरू अरू साथी बनाउनुभन्दा ब्राह्मण परिवारमा साथी बनाउने होइन, सेवाको यस्तै कुराहरू साटासाट गर्ने होइन, यही नै गर्ने नै यही हो। अच्छा बाबा ने बताया, अच्छा ओम शान्ति। तुम बच्चे जानते हो बहुत करके मनुष्य शांति के लिए धक्का खाते हैं, तीर्थ यात्रा पर भी जाते हैं। ऐसे नहीं कि धक्का खाने से कोई शांति मिलती है। यह एक ही संगम युग है जब बाप आकर समझाते हैं। लाडले बाबा बताते प्यार से लाड प्यार देती हुई प्रिन्सेस बच्चों बाबा ने बताया, म बाबाले नै आएर अहिले सम्झाइरहेको छु भन्नुहुन्छ बाबाले। पहले पहले तो अपने को पहचानो, आत्मा है ही शांत स्वरूप और रहने के स्थान भी शांतिधाम है। यहाँ आती है तो कर्म जरूर करना पड़ता है। जब अपने शांतिधाम में है तो शांत है, सतयुग में भी शांति रहती है और सुख भी है, वहाँ शांति भी है। लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए विधि का बच्चों बाबा ने मीठी मीठी बातें बताया। शांतिधाम को सुखधाम नहीं कहेंगे, जहाँ सुख है उसे सुखधाम और जहाँ दुख है उसको दुखधाम कहा जाता है। ये सब बातें तुम बच्चे ही समझ रहे हो। यह सब समझाने के लिए कोई को सन्मुख ही समझाया जाता है। प्रदर्शनी में जब अंदर घुसते हैं तो पहले पहले बाप का ही परिचय देना चाहिए, समझाया जाता है। आत्माओं का बाप एक ही है और वही गीता का भगवान है, बाकी ये सब आत्माएं हैं। आत्मा शरीर छोड़ती है और लेती भी है, शरीर के नाम ही बदलते हैं और आत्मा का नाम नहीं बदलता है। बाबा ने बताया है। बाबाले के बताउनुहुन्छ, हामी शरीर छोडेपछि अर्को अर्को शरीरमा गयो भने अर्कै अर्कै नाम हुन्छ होइन। अहिले रिया नाम हो होइन, पछि अर्कै नाम हुन्छ होइन। यस्तै बाबाले एक्जाम्पल दिनुहुन्छ।
तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, तो तुम बच्चे समझा सकते हो। बेहद के बाप से ही सुख का वर्षा मिलता है। बाप सुख की सृष्टि स्थापना करते हैं, बाप दुख की सृष्टि रचे ऐसा हो तो हो नहीं सकता। भारत में लक्ष्मीनारायण का राज्य था ना, चित्र भी है और बोलो यह सुख का वर्षा मिलता है। अगर कहे यहाँ तो तुम्हारी कल्पना है तो एकदम छोड़ देना चाहिए, बाबा ने बताया है। यो तपाईँहरू त्यसै भन्नुहुन्छ भनेर होइन, कोही त्यस्तो भन्छ भने छोडिदिने भन्नुहुन्छ बाबाले है। त्यस्तो मान्छेलाई धेरै दशा पनि लागेको हुन्छ फेरि। सत्य कुरा गरेको मैले, हाम्रै एउटा छिमेकी एक्जाम्पल छ, उहाँहरू त्यस्तै अब भनौँ न अब सरकारीमा कर्मचारी अलिकति अधिकृत लेभलको है, अनि भगवान आउनुभएको छ, सत्यको स्थापना हुँदैछ भनेको त उहाँहरू कस्तो कुरा गर्नुहुन्छ भने नि, हो हो ओम शान्तिमा लागेर हामीलाई के भन्नुहुन्छ, पहिला पहिला त डाइनोसार थियो यहाँ संसारमा, तपाईँहरू के भन्नुहुन्छ, विकसित भएर अहिले डेभलप हुँदै हुँदै यहाँ मानिस भएको अरे। अब भयो त डाइनोसार डेभलप भएर साइन्टिस्टवालाहरूले के गरेको छ भन्दाखेरि डाइनोसारबाट डेभलप हुँदै हुँदै हामी बाँदर हुँदै हुँदै अहिले यस्तो मान्छे भनेर सकल भनौँ न यस्तो बन्दै आएको भनेर त्यस्तो लगाइदिएछ। त्यसले गर्दाखेरि के छ, उनीहरू पत्याउँदैन। अनि हुँदा हुँदा के छ भने पछि अहिले ज्ञानमा आउनुभएको छ। धेरै धेरै उहाँहरूलाई कता कता भनौँ न कि भ्रष्टाचारको केस लागेछ, के लागेछ, जेल खाएर अनि खाएर हामी शुभभावना त सधैँ दिन्छौँ, के छ भने बाबाको उल्टो कुरा गर्छ भने त्यसलाई कता कताबाट यो प्रकृतिले पनि चोट दिँदै जान्छ। बाबाले के भन्नुहुन्छ, प्यारले आउँछ भने ज्ञानमा प्यारले आउँछ, न त चोट खाएर पनि ज्ञानमा आउनुपर्छ के। यो बाबाको ज्ञानमा आउनै पर्दछ। बाबालाई प्रकृतिले मद्दत गर्दछ, बाबाले चोट दिनुहुन्न कसैलाई पनि, यो सबैलाई अनुभव छ। हाम्रो एकजना भाइजी हुनुहुन्थ्यो, कोर्स गर्नुभयो है, अनि कोर्स गरेपछि अलिअलि मुरली सुनेपछि त्यसपछि मैले जानिसकेँ भनेर ज्ञानमा आउनु भएन। उहाँले यथार्थ बताउनुहुन्छ। अनि एक दिन यस्तै हुँदै हुँदै कहाँबाट लड्नु भएछ, हातै फ्र्याक्चर भएछ, हस्पिटलमा पर्नु भएछ। अनि हस्पिटलमा बेडमा परेको बेलामा दिदीजीहरू भेट्न जानुभयो, दुर्घटना परिरहेछ भनेपछि होइन, फलाना दिनमा कार्यक्रम छ भाइजी, हजुर आउन सक्नुहुन्छ त, के गर्ने भनेर सोध्नुभएछ। अनि भाइजीलाई मनमा सङ्कल्प आएछ, बाबा मेरो हात ठिक गरिदिनु, म अब ज्ञानमा कति पनि छोड्दिनँ, म सधैँ हजुरको मुरली सुन्न जाने भनेर बाबासँग सङ्कल्प गरेको अरे। बाबाले त्यस्तो गराउनु भएछ कि चोट त बाबाले दिनु भएन होइन, बाहिर गएपछि मन बुद्धि भड्किन्छ नि, अनि त्यसले गर्दा चोट खाइन्छ कि। यो चोट खाने कारण कस्तो हो भन्दाखेरि जस्तै भने नि हामीले पहिला पनि बताएका छौँ, बिरालो उखान त हामीले सुनेका छौँ नि। अब बाबाले यथार्थ बताउनु भएको छ, जस्तै बाहिर निस्कने बेलामा बिरालो हिँड्यो मेरो अगाडिबाट, कस्तो नराम्रो साइत रहेछ आज मेरो है, यो बिरालोले बाटो काटिदियो, आज के पो हुन्छ भन्ने बित्तिकै मैले मनमा त्यो सोच्ने बित्तिकै के हुन्छ भने मेरो मन बुद्धिको जो च्यानल हुन्छ नि बिग्रन्छ के। मन बुद्धिको च्यानल बिग्रेपछि हाम्रो बुद्धि सही तरिकाले चल्दैन, अनि हिँड्दै जाँदाखेरि के छ, एक प्रकारले बुद्धि हाम्रो सही बाटो हेर्दै गएको हुँदैन, अनि पर गएपछि ठ्याक्कै खुट्टा ढुङ्गामा ठेसिन्छ, अनि के हुन्छ, लौ कालो बिरालो देखेको आज त यस्तो दशा लागिहाल्यो, अझै के पो हुने हो भनेर अनि घाँस काट्न पुग्छ वनमा, त्यहाँ पनि हँसियाले एकातिर धसिदिइहाल्छ। भएको के हो, हाम्रो मन बुद्धि धमिलो हुन्छ, बुद्धिको अवस्था रिफाइन अवस्था हुँदैन, र त्यसरी लाग्ने हो। त्यो कसै भगवान्ले चोट दिएको पनि होइन, हाम्रो आफ्नै कारणले त्यस्तो हुन्छ। त्यस कारणले यहाँ पनि यस्तै यस्तै कुराहरू समाइएको छ। अनि उहाँ भाइजीले भन्नुहुन्थ्यो डिस्चार्ज बाबाले त भोलिपल्ट नै निको बनाइदिनु भयो, बहुत शक्ति दिनुभयो, मलाई त्यस्तो फिल भयो। त्यसपछि म अनि पर्सिको कार्यक्रम थियो अरे, म भोलिसम्म डिस्चार्ज भएँ भने यथार्थ कुरा हो यो, कति पनि बनावटी कुरा छैन। र अनि भोलिपल्ट मैले यसो विचार गरेँ, हात त ठिक हुँदै हुँदै चलाउँदाखेरि चल्छ होइन, अचम्म लाग्यो। अनि म कार्यक्रममा आएँ, त्यहाँदेखि मुरली नछोडिकन अहिले पुरा पक्का बच्चा भइबक्सिन्छ उहाँ कि। तो इसीलिए बाबा ने के बताया, त्यो कल्पना हो भन्छ भने त्यसलाई नसम्झाऊ भन्नु चाहले, छोड़ देना चाहिए। कल्पना समझने वाला कुछ भी समझेगा नहीं। तुम्हारा टाइम तो बहुत वैल्यूएबल है, इस सारी दुनिया में तुम्हारे जितना वैल्यूएबल टाइम कोई का भी है ही नहीं। बड़े बड़े मनुष्य का टाइम वैल्यूएबल होता है, बाप का टाइम कितना वैल्यूएबल है। बाप समझाकर क्या से क्या बना देते हैं। तो बाप तुम बच्चों को ही कहते हैं कि तुम अपना वैल्यूएबल टाइम मत गंवाओ, नॉलेज पात्र को ही देनी है, पात्र को समझाना चाहिए। सब बच्चे तो समझ नहीं सकते, बाबा ने बताया, इतनी बुद्धि नहीं जो समझे। पहले पहले बाप का परिचय देना है जब तक यह नहीं समझते कि हम आत्माओं का बाप शिव है तो आगे कुछ भी नहीं समझ सकेंगे। बहुत प्यार से नम्रता से समझाकर रवाना कर देना चाहिए, क्योंकि आसुरी संप्रदाय झगड़ा करने में देरी नहीं करेंगे। गवर्नमेंट स्टूडेंट की कितनी महिमा करती है, उनके लिए कितने प्रबंध रखती है। कॉलेज के स्टूडेंट ही पहले पहले पत्थर मारना शुरू करते हैं तो जोश होता है ना। बूढ़े या माताएं तो पत्थर इतना जोर से लगा न सके, अक्सर करके स्टूडेंट का ही शोर होता है, उनको ही लड़ाई के लिए तैयार करते हैं। तो अब बाप आत्माओं को समझाते हैं, तुम उल्टे बन गए हो। ए हाम्रो मेनुका आचार्य फ्रम विराटनगरदेखि भइबक्सी छ सिस्टर होइन। यो पिसप मानव च्यानल काटिएको छैन भनिबक्सिया छ है उहाँले। हाम्रो ज्ञानु अधिकारी आइबक्सिया छ, ल धेरै धेरै स्वागत छ हजुरलाई। र हाम्रो कृष्ण थापा दाजु आइबक्सिया छ फ्रम थर्पुदेखि, तनहुँदेखि, धेरै धेरै स्वागत छ हजुरलाई है त। तो इसीलिए मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से, अपने को आत्मा के बदले शरीर समझ लेते हो। अब बाप तुमको सीधा कर रहे हैं, कितना रात दिन का फर्क हो जाता है। सीधा होने से तुम विश्व के मालिक बन जाते हो और अभी तुम समझते हो हम आधा कल्प उल्टे थे, अब बाप आधा कल्प के लिए सुल्टा बनाते हैं तो अल्लाह के बच्चे हो जाते हो, तो विश्व की बादशाही का वर्षा मिलता है। रावण उल्टा कर देते हैं। लाडली बाबा बताते प्यार से लाड कर देते हुए प्रिन्सेस बच्चु राम्रो छ, कस्तो कुरा गर्नुहुन्छ उहाँले, मिठो मिठो कुरा गर्नुहुन्छ, मलाई सुनिरहन मन लाग्छ है त। तो बाबा बताते प्यार से रावण उल्टा कर देते हैं तो कला काया चट हो जाती है, फिर गिरते ही रहते हैं। राम राज्य और रावण राज्य का तो तुम बच्चे ही जानते हो। तुमको बाप की याद में रहना है और भल शरीर निर्वाह कर्म भी करना है, फिर भी समय तो बहुत मिलता है। कोई जिज्ञासु आदमी नहीं है तो काम नहीं है तो बाप की याद में बैठ जाना चाहिए। बाबा ने बताया वो तो है अल्पकाल के लिए कमाई और तुम्हारी यह है सदा काल के लिए कमाई। इसमें अटेंसन जास्ती देना पड़ता है। माया घड़ी घड़ी और तरफ ख्यालात को ले जाती है तो यह तो होगा ही। बाबा ने बताया माया भुलाती रहेगी और इस पर एक नाटक भी लिखाते हैं, दिखाते हैं। प्रभु ऐसे कहते और माया ऐसे कहती है। है मायाले बिर्साउन त बिर्साइरहन्छ भन्नुहुन्छ बाबाले होइन, त्यस्तो हुन्छ होइन। को कोलाई त्यस्तो भएको छ, कस्तो रहेछ त्यो माया है, बाबातिर लाग्नै नदिने। तो मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से। बाप बच्चों को समझाते हैं मामेकम याद करो, इसमें ही विघ्न पड़ते हैं है। बाबालाई याद गर्नलाई मेहनत त मेहनतै छ कतिपय अवस्थामा होइन। बाबाबाट सुख शान्ति यादको सही स्टेप पक्रेको हुँदैन के, एकदमै यो मसिनो कुरा हो है, हामी पनि अनुभव गर्दछौँ। यादको स्टेप भनेको होइन, बाबाबाट सुख शान्ति आनन्द जो मिल्दछ त्यो कतै कसैबाट पनि मिल्दैन। यो ज्ञानबाट पनि बाबाको ज्ञान जो छ होइन, यस्तो मिठो ज्ञान कहीँ पनि पाइँदैन, हामीलाई अनुभव नै छ। र यादबाट पनि त्यो कुरा प्राप्त हुन्छ, तर त्यो कस्तो रहेछ भने अब फल भनेको अप्ठ्यारोमै हुन्छ भने जस्तै हाम्रो मन के छ अब धेरैतिर इष्टमित्र अनेक कुराहरू छ, कहिले यता मन जान्छ कहिले उता मन जान्छ। मनले अब यता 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 गरेपछि के हुन्छ, बाबाबाट सुख शान्ति आनन्द लिने जो हुन्थ्यो बाबाको याद, त्यो भएको हुँदैन के, यथार्थ कुरा हो। त्यस कारणले बाबाले के भन्नुहुन्छ, यादमा धेरै कच्चा छन् पनि भनिदिनुहुन्छ बाबाले कहिलेकाहीँ, यादमा बहुत कच्चे है। काला काला बच्चु बाबाले मिठो मिठो कुरा गर्नुहुन्छ, म त छुनेको छुने गलिरहेको छु यहीँ बसेँ ल है। तो इसीलिए मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से, इसमें ही विघ्न पड़ते हैं और कोई बात में इतने विघ्न नहीं पड़ते हैं। पवित्रता पर कितनी मार खाते हैं और भागवत आदि में इस समय का ही गायन है। पुतनाई और सुपना खाई भी है है। पुतना भन्ने रावण के अरे रावणको बहिनी हो कि को हो होइन, त्यो उसलाई लक्ष्मण र के अरे रामलाई लट्ठ पार्नको लागि पुतना भन्ने राक्षस नै आएको हेराएको छ होइन। बाबाले भन्नुहुन्छ विकारी आत्माहरू। र अहिले किन अब रामलाई याद गर्नेहरूलाई बिगार्छ त्यसले। इसलिए बाबा बताते प्यार से ये सब इस समय की बातें हैं, जबकि बाप आकर पवित्र बनाते हैं और उत्सव आदि भी जो मनाते हैं, जो पास्ट हो गया है और उनका फिर त्योहार मनाते आते हैं। पास्ट की महिमा करते आते हैं।
राम राज्य की महिमा गाते हैं क्योंकि पास्ट हो गया है। और लाडले लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए विधि का बच्चों, जैसे क्राइस्ट आदि आए धर्म स्थापना करके गए, तिथि तारीख भी लिख देते हैं तो फिर उनका बर्थडे मानते आते हैं। भक्ति मार्ग में भी यह धंधा आधा कल्प चलता है, सतयुग में यह होता ही नहीं है, यह दुनिया ही खत्म हो जानी है। इसीलिए यह बातें तुम्हारे में भी बहुत थोड़े हैं जो समझते हैं। बाप ने समझाया है सब आत्माओं को अंत में वापस जाना है, सब आत्माएं शरीर छोड़ चली जाएगी ऊपर में। तुम बच्चों की बुद्धि में है बाकी थोड़े दिन है और फिर से सब यह विनाश हो जाना है। सतयुग में सिर्फ हम ही आएंगे, सभी आत्माएं तो नहीं आएगी। जो कल्प पहले आए थे वही नंबरवार आएंगे, वही अच्छी रीति पढ़कर और पढ़ा भी रहे हैं। जो अच्छा पढ़ते हैं वही फिर नंबरवार ट्रांसफर होते हैं। तुम भी ट्रांसफर होते हो, तुम्हारी बुद्धि जानती है। बाबा ने बताया, प्रिंसेस बच्चों बाबा ने बताया आप बहुत अच्छा जान लेती हो, इसीलिए बाबा बहुत खुश होते हैं। तो सब नंबरवार वहाँ शांतिधाम में जाकर बैठेगी, फिर नंबरवार आती रहेगी। बाप फिर भी कहते मूल बात है ही बाप का परिचय देना और बाप का नाम सदैव मुख में हो। आत्मा क्या है, परमात्मा क्या है, दुनिया में कोई भी नहीं जानते हैं। भल गाते हैं भ्रिकुटी के बीच में चमकता है अजब सा सितारा और बस जास्ती कुछ भी नहीं समझते हैं। तो सो भी यह ज्ञान बहुत थोड़ों की बुद्धि में है, तो घड़ी घड़ी भूल जाते हैं। बाबा ने बताया पहले पहले समझाना है, बाप ही पतित पावन है और वर्षा भी देते हैं तो शहंशाह बनाते हैं। तुम्हारे पास गीत भी है, आखिर वह दिन आया आज जिसका मैं इंतजार कर रहा था है। तो जिसका भक्ति मार्ग में बहुत ताकत थे। द्वापर से भक्ति शुरू होती है, फिर अंत में बाप आकर रास्ता अभी बताते हैं। तो कयामत का समय भी इनको कहा जाता है। आसुरी बंधन का सब हिसाब किताब चुक्त कर फिर वापस चले जाते हैं। 84 जन्म के पाठ को तुम बच्चे ही जानते हो, यह पाठ बजता ही रहता है। Thanks बाबा, आपने बहुत अच्छी बात बताया। यह अस्मिता बच्चू बहुत अच्छा मानती है आपको। टुडेस मुरली भेरी भेरी स्विट। हाम्रो अस्मिता बच्चु राम्रो लागेको छ होइन? कस्तो राम्रो कुरा गर्नुहुन्छ बाबाले, मलाई छुनिया छुनी गर्न मन लाग्छ। तो बाबा बताते प्यार से, शिव जयंती में मनाते तो जरूर शिव आया होगा, जरूर कुछ किया होगा, तो वह नई दुनिया बनाते हैं। यह लक्ष्मी नारायण मालिक थे, अब नहीं है, बाबा ने बताया। तो फिर बाप राजयोग सिखलाते हैं। यह राजयोग सिखाया था, तुम्हारे सिवाय और कोई के मुख में आ ही नहीं सकेगा, तुम ही समझा सकते हो। शिव बाबा हमको राजयोग सिखला रहे हैं, तो शिवम का जो उच्चारण करते हैं वो भी रंग है। तुमको अब बाप ने समझाया है, तुम ही चक्र लगाए ब्राह्मण कुल से देवता कुल में आते हो, सो हम सो का अर्थ भी तुम समझा सकते हो। बाबा ने बताया अभी हम ब्राह्मण हैं और यह 84 जन्म का चक्र है, यह कोई मंत्र जपने का नहीं है। बाबा ने बताया। मन्त्र पनि जपिरहन पर्दैन भन्नुहुन्छ होला होइन, मन्त्र जप्न आउँछ कसैलाई? तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से रिया बच्चु, बाबाले मिठो मिठो कुरा गर्नुहुन्छ, म पनि सुनिरहेको छु है त। तो इसीलिए बाबा बताते प्यार से, बुद्धि में अर्थ रहना चाहिए, वो भी सेकंड की बात है। जैसे बीज और झाड़ सेकंड में सारा ध्यान में आ जाता है, वैसे हमसो का राज भी सेकंड में आ जाता है। हम ऐसे चक्र लगाते हैं जिसको सुदर्शन चक्र भी कहा जाता है। तुम किसको कहो हम सुदर्शन चक्रधारी है तो कोई मानेंगे नहीं, बाबा ने बताया। होइन फरिस्ता एन्जल बोल्छु, बाबाले के बताउनुहुन्छ, हामी सुदर्शन चक्रधारी हौँ भनेपछि कसैले मान्दछ त मान्दै मान्दैन, ओम शान्तिमा जानुहुन्छ मलाई थाहा छ त यति भनिदिन्छन् होइन। तो इसीलिए बाबा बताते प्यार से कहेंगे ये तो सब अपने ऊपर टाइटल रखते रहते। फिर तुम समझाएंगे कि हम 84 जन्म कैसे लेते हैं, तो यह चक्र फिरता ही रहता है। आत्माओं का अपने 84 जन्म का दर्शन होता है, तो इसको ही सुदर्शन चक्रधारी कहा जाता है। पहले तो सुनकर चमक जाते हैं, तो यह फिर क्या गपड़ा लगाते हैं। जब तुम बाप का परिचय देंगे तो उनको गपड़ा नहीं लगेगा। बाप को याद करते हैं तो गाते भी है, बाबा आप आएंगे तो हम वारी जाएंगे, आपको ही याद करेंगे। बाप कहते हैं।
तुम कहते थे ना, अभी फिर तुमको याद दिलाता हूँ। बाबा ने बताया, नष्ट में हो जाओ, इस देह से भी नष्ट में हो जाओ और अपने को आत्मा समझ कर मुझे एक बाप को ही याद करो तो तुम्हारे सब विकर्म विनाश हो जाएंगे और तुम मेरे पास आ जाएंगे। बाबा ने बताया यह मीठी बात सबको पसंद आएगी। बाबा ने बताया है, बाप का परिचय नहीं होगा तो फिर किस न किस बात में संशय उठाते रहेंगे। इसीलिए पहले 2-3 चित्र आगे रख दो जिसमें बाप का परिचय हो और बाप का परिचय मिलने से वर्षे भी मिल जाएगा। बाबा ने बताया है। बाबाले के बताउनुहुन्छ, भगवानसँग जानको लागि सबैलाई आश हुन्छ। भगवान कहाँ लानुहुन्छ हामीलाई? आफ्नो घरमा लानुहुन्छ, जहाँ रेस्ट इन पिस भनिन्छ। मान्छे मरेपछि सबैलाई थाहा छ होइन, मान्छे मऱ्यो भने शान्ति मिलोस् त्यसलाई भनेर रिप लेखिदिन्छन् होइन। रिपमा जाँदै जाँदैन त्यो, बाबाले लिएर नगइकन, बाबालाई चिनेकै छैन त्यसै रिप लेखेर हुन्छ। बाबाले त्यो पनि बताउनुहुन्छ। त्यस कारणले के छ, बाबाले भन्नुहुन्छ र म अहिले जो सम्झाउँछु मलाई याद गर अनि मसँग जान पाइन्छ होइन। भगवान्सँग जान पाउनु कति राम्रो कुरा होइन। संसारमा मानिसहरू राम्रो मान्छेसँग जान पायो भने कति हुन्थ्यो भनेर होइन। राम्रो मान्छे अलि नामी ग्रामी मान्छेतिर हेर्छन् मानिसहरू होइन, तिनीहरूसँग गएर त केही पनि हुँदैन, झाडु लाउने काम गर्नुपर्छ होइन। तर बाबाले के गर्नुहुन्छ, राजा बनाउनुहुन्छ, ठिक छ। र भगवान् आएपछि म के नै गर्दिनँ भनेर हामीले जो पहिला बाचा गरेका थियौँ बाबाले त्यो याद दिलाउनुहुन्छ है त। तो इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। बाप का परिचय मिलने से वर्षा भी आ जाता है, मिल जाएगा। बाप कहते मैं तुमको राजाओं का राजा बनाता हूँ, यह चित्र बनाओ। डबल सिर ताज राजाओं के आगे सिंगल ताज वाले माथा टेकते हैं तो आप ही पूजे और आप ही पुजारी का भी राज अभी ही बाबा समझाते हैं। पहले बाप की पूजा करते हैं, फिर अपने ही चित्रों की बैठ पूजा करते हैं। जो पावन होकर गए हैं उनका चित्र बनाए बैठ पूजते हैं। यह भी तुमको अभी ज्ञान मिला है। लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए हाम्रो विधिका बच्चु हाम्रो रेडम बहिनी बाबाले के बताउनुहुन्छ, पहिला पहिला शिव बाबाको पूजा गरेको होइन, हजुरले त्यस्तो गरिबस्या रहेछ नि त। फेरि के गरेको रे, आफ्नै चित्र हालेर अगाडि लक्ष्मीनारायण देवताको जति पनि हामीले पूजा गऱ्यौँ होइन, बाबाले त्यही भन्दै हुनुहुन्छ है त। हाम्रो हजुरहरूकोमा चलन पनि हुन्छ नि एउटा म पूजा होइन, म पूजा भन्ने चलन हुन्छ क्या, आफैलाई पूजा गर्ने चलन हुन्छ तिहारमा, ठिक छ। तो आगे तो भगवान के लिए कह देते थे आप ही पूजे और आप ही पुजारी, और अब तुमको समझाया गया है तुम ही इस चक्र में आते हो, बुद्धि में यह नॉलेज सदैव रहती है और फिर समझाना भी है। धन दिए धन न खुटे, जो धन का दान नहीं करते उनको मनुष्य भी कहते हैं। तो बाप ने जो समझाए यह फिर दूसरों को समझाना है। ज्ञान बाबाले भन्नुहुन्छ अरूलाई सम्झाउनै पर्छ कि कोहीलाई पनि होइन, अभ्यास गर्ने आजैदेखि नै होइन। कोही नयाँ हजुरहरू त सबै सम्झाइबक्सिन्छ। नयाँ नयाँ बच्चाहरूलाई नसा, बाबासँग जो नसा लाग्नु छ हामीलाई खुसी लाग्नु छ होइन, जिन्दगी खुसीमै चाहिएछ नि, दुःख दिएको मन पर्दैन होइन, दुःखको संसार मन परेको छैन नि हामीलाई होइन। बाबाले सही तरिका सिकाउनुहुन्छ, मलाई याद गर, मेरो गुणगान गाऊ, जो म प्यार दिन्छु त्यो अनुभव गरेर गुणगान गाऊ भन्नुहुन्छ बाबाले होइन। त्यसै गाउने र फेरि अनुभव गरेर गाउनेमा फरक पर्दछ होइन। भनिगएँ मैले, एकजना हाम्रो बहिनी मधुबन जानुभएको थियो, उहाँ नेपालमा पनि डबल टिचर भइसिन्छ। अनि मधुबनमा गएपछि मलाई बाबाले यसपालि फिल गराउनु भयो, मैले अहिलेसम्म त चित्रमा हेरेर बाबा शान्तिको सागर, आनन्दको सागर, ज्ञानको सागर भनेर भनेको रहेछु। त्यहाँ गएपछि साँच्चै मलाई आनन्द, सुख, शान्ति फिल गरेँ मैले। फिल गरेपछि साँच्चै यसरी पो बाबाले शान्ति, आनन्द, सुख दिनुभएको रहेछ। मधुबनमा मलाई त्यस्तो फिल भयो। यता त मैले त्यो भनौँ न, अब जो लेखियो पढियो भनौँ न होइन, बाबाको चित्रमा लेखिदिया हुन्छ, त्यो हेरेर मात्रै भनेको थिएँ, आफूलाई शान्ति फिल गरेर भनेको रहेनछु मैले यस्तो गहन फिल गरेँ भनेर उहाँले अनुभव सुनाइबसेको थियो कि बहुत ग्रेट हो यो कुराहरू। त्यस कारणले बाबाले के बताउनुहुन्छ, सुख शान्ति आनन्द चाहिएको छ भने बाबाको नै साथमा हिँडिरहने, अर्थात् बाबाको परिचय दिइरहने, यसबाट नै सुख शान्ति खुसी मिलिरहन्छ कि। यो सबैलाई अनुभव छ। नयाँको लागि बाबाले सर्भिसमा लागिरहनु जो बताउनुहुन्छ, भिन्न भिन्न तरिकाले सम्झाउनुहुन्छ बाबाले, ठिक छ। तो इसीलिए बाबा बताते प्यार से, बाप ने जो समझाए है वो फिर दूसरों को समझाना है, नहीं समझाएंगे तो मुफ्त में अपने को घाटा डालेंगे। गुण भी धारणा नहीं होगी, बाबा ने बताया, चलन ही ऐसी हो जाएगी हर एक अपने को समझ तो सकते हैं ना, तुमको अब समझ मिली है, बाकी सब है बेसमझ। बाबा ने बताया। संसारको सब मानिसहरू बाबाले भन्नुहुन्छ बेसमझ छन्। अहिले बच्चाहरू के छ, समझदार बनेका छन् भन्नुहुन्छ बाबाले, ठिक छ। किनभने हजुरहरू पढाइ लेखाइमा धेरैजना अनुभवी, हाम्रो कुसुम बहिनी होइसिन्छ, अस्मिता बच्चो होइसिन्छ होइन। हजुरहरू स्कुलमा पढ्दाखेरि, कलेजमा पढ्दाखेरि के भयो, धेरै मिहिनेत गरेर पढेर पनि पास हुनलाई अब हुन्छु कि हुन्न कस्तो कस्तो पनि भयो कहिलेकाहीँ। तर अहिले पढाउन थालेपछि स्टुडेन्टहरूलाई के भयो, ती पढाइहरूलाई राम्रोसँग बुझ्न जानियो कि आफूले। त्यो बाबाले यसरी अनुभव गराउनुहोस्। जब हजुरहरू पढाउन थालेपछि के छ, पढाइमा राम्रोसँग अझ बुझिन्छ अरूलाई। बाबाले यहाँ अनुभव गराउनु भयो। त्यस कारणले बाबाको परिचय जति दिन्छौँ होइन, जति महिमा गाउँदै जान्छौँ अनुभव गर्दै गएर, त्यति बाबाको अच्छा सुन्दर सुन्दर रत्नहरू हामीभित्र भरिँदै जान्छ अनि अरूलाई सम्झाउने अक्कल जो बाबाले भन्नुहुन्छ त्यो पनि बढेर जान्छ। र यसमा नै यो संसार सुखमय संसार, यथार्थ संसार, यथार्थ जीवन फिल हुँदै जान्छ। त्यस कारणले बाबाले अनेक तरिकाले हामीलाई सम्झाउनुहुन्छ। कुमारिया इसमें लग जानी चाहिए, राजा महाराजा बन्ती होइन भनेर भन्नुहुन्छ हाले होइन। राजा महाराजा बन्ने पनि पर्पज बाबाले राखिरहनु भएको छ। यो विशेष ध्यान दिने कुरा छ, ठिक छ। तो इसीलिए बाबा बताते प्यार से, बुद्धि से तुम जानते हो अभी हम संगम युग पर है। एक ही घर में एक संगम युग का और एक कलयुग का दोनों इकट्ठे रहते तो फिर देखा जाता है हंस बनने लायक नहीं है तो युक्ति रची जाती है, नहीं तो विघ्न डालते रहेंगे। कोशिश करनी है आप समान बनाने की, नहीं तो तंग करते रहेंगे, फिर युक्ति से किनारा करना पड़ता है। तो विघ्न तो पड़ेंगे ना, बाबा ने बताया। ऐसी नॉलेज तो तुम ही देते हो होइन। उनीहरूलाई सम्झाएन भने एउटै घरमा के छ, विघ्न त गरिरहन्छ, धेरैलाई थाहा छ नि अब आफ्नो घरमा होइन। कोहीको भाइ मान्छे ज्ञानमा हुन्छ, माताजी ज्ञानमा नआएर अप्ठ्यारो पारेको हुन्छ। हाम्रो ओम शान्तिमा जान थालेको छ होइन। हाम्रो एकजना भाइजी पनि बसेको छ, म ज्ञानमा आएको, मेरो बुढीले अहिले बाहिर भएको छोराहरूलाई फोन गरेर तिम्रो बाबु अहिले धर्मकर्म गर्न थालेका छन्, के धर्म हो खोइ सम्झा त, खुब धर्मी बन्न थालेका छन् अहिले, त्यस्तो उल्ल्याउने कि। त्यसैले बाबाले के भन्नुहुन्छ, उनीहरूलाई सम्झाएर ज्ञानमा ल्याउने भन्नुहुन्छ कि बाबा। बाटोमा आफू ओम शान्तिको घरमा जाने बेलासम्म पनि हेरिरहने कता जाँदो रहेछ भनेर होइन। ओम शान्तिमा आफू जान नसक्ने त्यो माताजी है। अनि त्यो भाइजीलाई अनि छोराछोरीसँग कुरा गर्ने बेलामा विदेशमा तिम्रो बाबुलाई सम्झाउ कता जान्छन् कता जान्छन्, खुब धर्मी बनिएका छन् अहिले, ताइन यस्तो खालको कुरा गरेर उल्ल्याउने के झन् है घरमा, त्यस्तो भन्नुहुन्थ्यो। त्यसैले बाबाले के भन्नुहुन्छ, सम्झाइरहने भन्नुहुन्छ। तो इसीलिए बाबा बताते प्यार से, ऐसे नॉलेज तो तुम ही देते हो, मीठा भी बहुत बनना है, नष्ट भी बनना पड़े, एक विकार को छोड़ा तो फिर और विकार खिटखिट मचाते हैं, तो समझा जाता है जो कुछ होता है कल्प वाले मुताबिक होता है। बाबा ने बताया, ऐसे समझ शांत रहना पड़ता है। एकजना माताजी यस्तो नि होइसिन्छ, यता हाम्रो के अरे कोटेश्वरतिर होइसिन्छ, उहाँ लाइभमा आइपुग्छिन्न उहाँ, भन्न त भनेको छु मैले होइन। अब यस्तै पवित्रतामा अलिक कुरो मिलेन होइन, उहाँले अर्कै ल्याउनलाई छोडिदिनु भयो, म एउटै घरमा छ बसाइ बसाइ एउटै घरमा छ, मिलेरै उहाँ चल्नुभएको छ। अनि एउटा पहिलाकै छोरी आफूसँग साथी भइबसिन्छ होइन, छोरी पनि नर्स पढेर कम्प्लिट भइसकेको छ। अनि मैले त भाइजी मैले बाबा पाएपछि म बाबा चाहिन्छ भने मलाई मतलब छैन, बाबा पाएपछि मलाई भइहाल्यो, त्यस्तो पनि छ कि। त्यसैले बाबाले के भन्नुहुन्छ, विकार खिटखिट मचाते तो समझा जाता है जो कुछ होता है कल्प वाले मुताबिक, ऐसे समझ शांत रहना पड़ता है, भाभी समझी जाती है। अच्छे अच्छे समझाने वाले बच्चे भी गिर पड़ते हैं तो बड़ी जोर से चमाट खा लेते हैं, तो फिर कहा जाता है कल्प पहले भी चमाट खाई होगी। हर एक अपने अंदर में समझ सकते हैं। बाबा ने बताया, लिखते भी हैं बाबा हम क्रोध में आ गए, फलाने को मारा, यह भूल हुई है मेरे से। बाप समझाते हैं जितना हो सके कंट्रोल करो। कैसे कैसे मनुष्य अबलाओं पर कितने अत्याचार करते हैं और पुरुष बलवान होते हैं, स्त्री अबला होती है। लाडले बाबाले बताए प्यार से कटै कटै माताजीहरूलाई बाबाले बताउनुहुन्छ होइन। अब बहिनी मान्छेको शरीर त्यसै पनि सानो हुन्छ होइन, अब पुरुष मान्छे त्यसै पनि बलियो हुन्छ। बाबाले भन्नुहुन्छ उनीहरू पिटिदिन्छ कि। त्यसैले बाबाले धेरै माया गर्नुहुन्छ होइन। भनौँ न अशक्तलाई नै बाबाले भगवान्ले माया गर्नुहुन्छ। अहिले सबैलाई फिल भएको छ र भगवान्ले आएर यथार्थ न्याय दिइसक्नु भएको छ र हजुरहरूले बाबाले काँधमा राख्नुभएको छ। बाबाले भन्छ काँधमा राख्छु म सबैलाई भनेर हरेक बच्चालाई, ठिक छ। तो इसीलिए बाबा बताते प्यार से स्त्री अबला होती है, बाप फिर तुमको यह गुप्त लड़ाई सिखलाते हैं जिससे तुम रावण पर जीत पा लेते हो। तो यह लड़ाई कोई की बुद्धि में नहीं है, तुम्हारे में भी नंबरवार है जो समझ सकते हैं। यह है ही बिल्कुल नई बात। अभी तुम पढ़ रहे हो सुखधाम के लिए, यह भी अभी याद है, फिर भूल जाएगी। मूल बात है ही याद की यात्रा, और याद में हम पावन बन जाएंगे। अच्छा, मीठी मीठी सिक्किला दे बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मॉर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठी मीठी लाडली बाप दादा को गुड मॉर्निङ और नमस्ते बाप दादा। वाह बाप दादा नमस्ते, दिल से प्यार से मीठे मीठे लाडलू बाप दादा को नमस्ते नमस्ते नमस्ते। कलाकार बच्चों नमस्ते। हाम्रो कुसुम बहिनी ल धेरै धेरै नमस्ते, बाबाले प्यार गलेर नमस्ते गर्नुभएको छ है। र हाम्रो प्रिन्सेस बच्चु नमस्ते, विधिका बच्चु नमस्ते, अस्मिता बच्चु नमस्ते, रिया बच्चु नमस्ते भन्नुहुन्छ बाबाले है। खुसी बस्नेत बच्चुलाई पनि बाबाले प्याल गली गलिकन नमस्ते भन्नुहुन्छ। धारणा के लिए मुख्य सार एक नम्बर पोइन्ट में बाबा बताते प्यार से कुछ भी होता है तो भाभी समझ शांत रहना है, बाबा ने बताया। क्रोध नहीं करना है, होइन। मैले पनि जानेको छु तिमीले यस्तो गर्यौ यस्तो नभन्ने भन्नुहुन्छ अहिले है। ठिक छ। कुछ भी होता है भाभी समझ होइन, पहिले भएको थियो कल्प पहिला, मैले पनि अघिल्लो जन्ममा कुनै गडबड गरेको थिएँ होला, त्यस कारणले यस्तो रिटर्नमा आउँछ कि फल। त्यही कारण बाबाले के भन्नुहुन्छ, ज्ञानको अनेक किसिमको पोइन्ट याद राखेर बाबाको झोलामा झुलिरहने, बाबा त्यो भन्नुहुन्छ। क्रोध नहीं करना है, जितना हो सके अपने आप को कंट्रोल करना है, युक्ति रस आप समान बनाने की कोसिस करनी है, लाडले बाबा ने बताया। लाड प्यार देते हुए भूमिका चोचाङ्गीपन आइबक्स्या छ हाम्रो सेवादारी बच्ची फ्रम पोखरादेखि धेरै धेरै स्वागत छ हजुरलाई है त। नम्बर 2 में बाबा बताते प्यार से बहुत प्यार और नम्रता से सबको बाप का परिचय देना है। सबको यही मीठी मीठी बात सुनाओ कि बाप कहते अपने को आत्मा समझकर मुझे एक बाप को ही याद करो और इस देह से भी नष्ट म हो जाओ, होइन। यस शरीरलाई पनि बिर्सेपछि अरू को चाहिँ सम्बन्धी आफ्नो रह्यो त बाँकी, होइन, सब बिर्स्यो नि अब। विद्युत कुमार मिश्रा आइबक्स्या छ, धेरै स्वागत छ है त। अच्छा, बाबा वरदान देते दिल से प्यार से नम्रता रूपी कवचद्वारा व्यर्थ के रावण को जलाने वाले सच्चे स्नेही सहयोगी भव। बाबा का सुंदर वरदान है। फिर से सुने, नम्रता रूपी कवच द्वारा व्यर्थ के रावण को जलाने वाले सच्चे स्नेही सहयोगी भव। ये वरदान समाने के लिए बाबा विश्लेषण में समझाते प्यार से, कोई कितना भी आपके संगठन में कमी ढूंढने की कोशिश करे लेकिन जरा भी संस्कार स्वभाव का टक्कर दिखाई ना दे। अगर कोई गाली भी दे, इंसल्ट भी करे, आप सेंट बन जाओ। अगर कोई रंग भी करता तो आप राइट रहो। कोई टक्कर लेता है तो भी आप उसे स्नेह का पानी दो। तो यह क्यों ऐसा क्यों, यह संकल्प करके आग पर तेल नहीं डालो। नम्रता का कवच पहन कर रहो और जहाँ नम्रता होगी वहाँ स्नेह और सहयोग भी अवश्य होगा। बाबा ने बताया है। नम्रताको विशेषता सबैभन्दा सुन्दर विशेषता रहेको छ, होइन। ज्ञान बुझेँ मैले जाने भनेर अहङ्कार आउने सम्भावना पनि ज्यादा रहन्छ। यो गुप्त खुसीमा रहन पाइयो, होइन। गुप्त खुसीमा म त भगवान्मा मलाई भगवान मिलेको छ, अर्थात् भगवान मेरो साथी हुनुहुन्छ, आहा कति राम्रो भनेर भित्रभित्रै खुसी हुन पाइयो, होइन। यसको अहङ्कारमा भयो भने के छ, सेवा अगाडि बढ्दैन कि। अब यो बाबाले त्यस कारण के बताउनुहुन्छ, नम्रता सबभन्दा ठुलो कुरा छ। नम्रताले नै सबैलाई झुकाउँदछ, होइन। र के छ बाबाले यथार्थ वन्दनीय पूजनीय बन्दछौ भन्नुहुन्छ बाबाले है त। अच्छा, सुन्दर वरदान के पश्चात लाडले बाबा स्लोगन में बताते प्यार से लाड प्यार देते हुए फरिश्ता एंजल बच्चू, प्रिन्सेस बच्चू, मेरेपन की अनेक हद की भावनाएं एक मेरे बाबा में समा दो। मेरेपन की अनेक हद की भावनाएं जो है एक मेरे बाबा में समा दो होइन। मेरोपन जो छ, कोही कोहीलाई सेवा गर्न आउँछ, ज्ञान सुनाउन राम्रो आउँछ होइन, टोली बनाउन आउँछ, अनेक कुराहरू छ। के छ यो मैले नै जानेको छु, म नै हुनुपर्दछ त्यहाँ, म जान्ने हुँ भनेर यस्तो खालको अहङ्कार नदेखाउने बाबाले बताउनुहुन्छ। मेरा बाबा सबै मेरा बाबा। त्यस कारणले होइन हाम्रो दादीजी होइन, जानकी दादीजी बताइबक्सन्छ, बताइबक्छन्, त्यो सबैलाई थाहा छ, सबैजना दादीजी होइन, सब बाबाले गराउनुहुन्छ होइन। हजुरहरू कस्तो ज्ञान सुनाउन जान्नुहुन्छ, सब बाबा करवाते हैं, हम कुछ नहीं जानता होइन। उहाँहरू त्यति पढ्नु पनि भएको छैन, सबैलाई थाहा छ। यस लौकिक पढाइमा जम्मा दादीजी त हाम्रो धेरै कम पढ्नु भएको थियो, एक दुई क्लास यस्तै अक्षर मात्रै जान्ने। धेरै जस्तो बहिनीहरू आश्रममा पनि यस्तै अलिअलि पढाइ मात्रै हुनुहुन्छ होइन खासै। अब किनभने अब यस पढाइमा लागेपछि सांसारिक पढाइको लागि टाइमै हुँदैन। बाबालाई पहिले चिनेपछि त होइन पहिले निस्किहाल्ने हो। त्यसले गर्दाखेरि पनि बाहिरी लौकिक पढाइ धेरैलाई पढ्ने चान्स पनि मिलेको छैन। त अचम्म लाग्दो यस्तो छ होइन। तर बाबाले बताउनुहुन्छ नि होइन, भगवान्लाई जान्नु नै सबैभन्दा ठुलो शिक्षा हो र यसैबाट नै पद पोजिसन अनेक जन्मको लागि राजा महाराजा भइन्छ होइन। बाहिरी संसारको पढाइमा के छ, एक जन्मको लागि बाबाले बताउनुहुन्छ, त्यो पनि मरिहाल्यो भने हुँदैन होइन। एकजना बहिनी अब बङ्गलादेशको जो एयरलाइन्सबाट भनौँ न त्यो दुर्घटनामा परेर 2 वर्ष अघि कति वर्ष अगाडि मर्नुभयो नि, बङ्गलादेशमा डक्टर्सको पढाइ कम्प्लिट गरेर आउनुभएको थियो उहाँ होइन। अनि अब त्यो प्लेन आकाशबाट खसेर काठमाडौँमै त मरेको हो नि। अनि सब परिवार घुरुवावासी मात्रै भयो होइन, केही पनि हात लागेन होइन। जीवनमा परिवारलाई अब भनौँ न पढेर यस्तो गर्छु उस्तो सपना थियो, बाबाले बताउनुहुन्छ। यस पढाइमा के छ, हामी दिनदिनै पढिरहेका छौँ, हाम्रो जम्मा भइरहेको छ, बाबाले त्यो पनि बताउनुहुन्छ। ठिक छ, अगाडिको हामी फेरि सुन्दछौँ है त। अच्छा, आज है 9 तारिक 11 महीने 2020। मीठे मीठे बाबा बताते प्यार से, मीठे बच्चे तुम्हारा यह टाइम बहुत बहुत वैल्यूएबल है, इसीलिए इसे व्यर्थ मत गवाओ, पात्र को देखकर ज्ञान दान करो। बाबा प्रश्न पूछते हैं दिल से प्यार से, गुणों की धारणा भी होती जाए और चलन भी सुधरती रहे, उसकी सहज विधि क्या है? उत्तर में लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए, जो बाबा ने समझाया है वो दूसरों को समझाओ। बाबा ने बताया ज्ञान धन का दान करो तो गुणों की भी धारणा सहज होती जाएगी, चलन भी सुधरती रहेगी। और जिनकी बुद्धि में यह नॉलेज नहीं रहती है, ज्ञान धन का दान नहीं करते हैं, वह है मनुष्य, वह मुफ्त अपने को घाटा डालते हैं। बाबा ने बताया। अच्छा, बाबा का गीत है, बचपन के दिन भुला न देना, आज हंसे तो कल रुला न देना। अच्छा, ओम शान्ति। सबैलाई धेरै धेरै धन्यवाद छ। 7:30 भइसकेको छ। हाम्रो कुमारी तामाङ सिस्टर आइपुगेको छ। हजुर हाम्रो उसमा बाबाको मुरलीमा निरन्तर कमेन्ट दिने सेवा गरिबक्स्या छ। धेरै धेरै धन्यवाद छ। हजुर दार्जिलिङ हजुरको एड्रेस देखाएको थिएँ मैले, ल धेरै धेरै धन्यवाद छ। कुमारी तामाङ सिस्टर जो हजुर होइसिन्छ होइन, हाम्रो दार्जिलिङको सुबला राई धेरैजना होइसिन्छ। ल धेरै धेरै धन्यवाद छ। यसमा मुरली यो हाम्रो यो मेरो पेज जो छ नि, हाम्रो पेज र यो त बाबाको हो सबै होइन, यसमा बाबाको सारा ज्ञानको भण्डारहरू छ, यसभित्र जे चाहिन्छ त्यही पाइन्छ, मेडिटेसनको कुराहरूदेखि लिएर होइन, अब 3 भाषाको मुरली छ नियमित। त्यस कारणले यो बाबाको ज्ञानको भण्डारा रहेको छ। हजुर सबैको भण्डारा हो यो, फेरि एकजनाको होइन होइन, बाबाको ज्ञानको भण्डारा छ, हामी सबैको आफ्नो भण्डारा रहेको छ। त्यस कारणले यसमा कुनै भिडियो चाहिन्छ कि कुनै मेडिटेसनको भनौँ न सिक्नु छ कि होइन, के चाहिन्छ यसमा सारा कुराहरू पाइन्छ कि। त्यस कारणले अब यसमा कमेन्ट दिएर अरूले पनि पढोस् होइन, मेरा बाबा मिठा बाबा भनेर यो सेवा गर्दाखेरि पनि के छ, धेरै ठुलो सेवा भएको छ। र धेरै धेरै धन्यवाद छ हजुर सबैलाई। पुण्य खाता एकदम बलियो हुँदै गएको छ, बाबा खुसी हुनुहुन्छ। र कुमारी तामाङ जो हजुर यसमा आज पहिलोचोटि देखाएको छु हजुरलाई, कमेन्ट हजुरले धेरै पहिलादेखि नै दिइबक्सन्थ्यो, मलाई त्यो थाहा छ। र यसमा जो पेजमा हाम्रो मुरली बिहानै नेपालको समय 4 बजीदेखि वाचन सुरु गर्ने गरिएको छ होइन। र यसमा दिनैभरि हिजो 2500ले हेरिबक्स्या छ होइन। र यसमा धेरै ठुलो ठुलो हाम्रो डाक्टर सर भाइहरूलाई पनि मैले बोलाएको छु कि कोही कोर्स गरेको हाम्रो वीर हस्पिटलको होइन टिचिङको हुनुहुन्छ, मैले यसमा आउनु होला हजुरहरू भनेर भनेको छु। गुप्त तरिकाले धेरैले हेरिबक्सिन्छ आश्रमदेखि लिएर होइन, 3000, 6000 होइन, 6500सम्मले हेर्नुहुन्छ। थोरैमा 2000-2500ले दिनमा भिजिट गर्नुहुन्छ यसमा हाम्रो यो लाइभ मुरली। त्यस कारणले हजुरहरू सबैको राम्रो ठुलो सेवा भइरहेको छ। सबैलाई धेरै धेरै बधाई छ होइन। बाबा खुसी हुनुहुन्छ, बाबा भन्नुहुन्छ धेरै धेरै खुसी लागेको छ भनेर बच्चाहरूलाई देखेर है त। हाम्रो फरिस्ता एन्जल बच्चु ल एकदमै बाबाले भन्नुहुन्छ आ मेरो भाग्य भनेर।
आफैलाई आफै धाप मार्ने भनेर सिकाउनुहुन्छ नि बाबाले, ठिक छ। अच्छा, अेम शान्ति। यहाँ 7:30 भइसकेको हुनाले म अब सिधै गीत बजाउँछु अनि सबैजना बाबाको यादमा बाबासँगै नै कर्मस्थानतर्फ लाग्नेछौँ है त। अेम शान्ति।
आँखाभरि बसेका छन् शिव बाबा प्यारा, दिलभरि घुमेको छ उनकै ज्ञान सारा। आँखाभरि बसेका छन् शिव बाबा प्यारा। मन सधैँ लागिरहन्छ उनकै दिव्य रूपमा, तन यहाँ घुमे पनि मन त उनकै लोकमा। मनका मीत बनेर सधैँ मन हर्षाउने प्यारा, आँखाभरि बसेका छन् शिव बाबा प्यारा। अमृत बेला जगाउँछ उठ मेरा प्यारा भनी, ज्ञान धन लुटाई जान्छ कर्म शिक्षक तिमी बनी। तिम्रै ज्ञान अमृत नै जीवनको सहारा, आँखाभरि बसेका छन् शिव बाबा प्यारा। यति प्रेम गर्ने हुलाको संसार सारा खोजे पनि, तिम्रै प्रेमको गीत गाउँ बाबा जग यो भुले पनि। रहो तिम्रै भएर सदा तिम्रो नैनको तारा, आँखाभरि बसेका छन् शिव बाबा प्यारा, दिलभरि घुमेको छ उनकै ज्ञान सारा। आँखाभरि बसेका छन् शिव बाबा प्यारा, दिलभरि घुमेको छ उनकै ज्ञान सारा। शिव बाबा प्यारा, शिव बाबा प्यारा, शिव बाबा प्यारा।
शक्तियों से है सुशोभित सर्वशक्ति मां।
लुटा रहा है वो वरदाता वरदानों की खान।
आओ झोलियां भर के जाओ, अपना जीवन सफल बनाओ।
सुख है समर्पण में।
पल पल है अनमोल रे मानव,
जीवन तो है बहती धारा,
स्वर्णिम अवसर बीत गया तो
तुझको मिलेगा ना दोबारा।
परम शक्ति का ध्यान लगा ले,
परम शक्ति का ध्यान लगा ले, ना दुविधा रख कोई मन में, सच्चा सुख है समर्पण में।
वो ही उबारे वो ही